त्यहाँनिर हुनुहुन्थ्यो। त्यो बेलामा ट्राफिक प्रहरीका कारणले त्यस्तो किसिमको दुर्घटना चाहिँ भएको छैन। अब अहिले अनलाइन मिडियाहरूमा सिसिटिभी फुटेज पनि आइसकेको छ र त्यसमा आम पब्लिकले हेर्न पनि सक्नुहुन्छ। त्यही सिसिटिभी फुटेजलाई अवलोकन गरेका आधारमा मैले भन्न पनि चाहन्छु कि त्यहाँनिर चाहिँ नि जुन मृतक हुनुहुन्छ उहाँले अगाडि स्कुटर लग्ने बेलामा ओभरटेक गर्ने बेलामा जहिले पनि आफूलाई डिस्टेन्स मेन्टेन गरेर ओभरटेक गर्नुपर्छ भने त्यहाँनिर चाहिँ नजिकै गएर ट्रकको अगाडि गर्नुभएको छ र ट्रकले त्यो स्कुटरलाई अगाडि गएको पनि देखेको छैन ड्राइभरले र ओभरटेक गरिसकेपछि थोरै स्पिडमा उहाँले स्कुटर चलाएको भए त्यो नहुन सक्थ्यो। तर त्यो स्कुटर र गाडीको स्पिड सेम सेम र अलिकति ट्रकको ड्राइभरले स्पिड बढाएका कारणले ठक्कर दिएको छ र ठक्कर लागिसकेपछि पनि घिसारेर 15-20 मिटर जति अन्दाजमा त्यति लगेको चाहिँ सिसिटिभीमा देखिन्छ। त्यो हिसाबले त्यहाँनिर ट्रककै कारणले एक्सिडेन्ट भएको छ र ओभरटेक गर्ने क्रममा ट्रकका कारणले एक्सिडेन्ट भएको छ र त्यहाँनिर ट्राफिक प्रहरीले कुनै ती दुवै सवारी अथवा अन्य आउने बसका स्कुल बसहरू पनि छन्, अन्य सवारी साधनहरू छन्, उनलाई कसैले पनि रोकेर चेक जाँच गरेको छैन। ट्राफिक उहाँले के गरिबसेको छ भन्दाखेरि स्पिड गन छ कतै स्पिडमा ओभर स्पिड भयो भने त्यहाँको यो गाडी नम्बर ओभर स्पिड भयो भने त्यसलाई रोक्ने भनेर भन्छ र त्यो ट्राफिकहरूले त्यहाँनिर रोक्नुपर्ने हो, तर त्यहाँ त्यो गाडीलाई रोकेको छैन। त्यस कारण त्यसमा ट्राफिक प्रहरीको त्यस्तो किसिमको हेर्ने बेलामा गल्ती देखेको छैन र आम पब्लिक त्यहाँनिर देख्ने प्रत्यक्षदर्शीका आधारमा पनि ट्राफिक प्रहरीको गल्ती छैन भन्ने किसिमको कुराहरू चाहिँ नि हामीलाई जानकारी गराउनु भएको छ र हामीले दुई चारजनासँग इन्टरभ्यू पनि ल्याएका छौँ। ट्याङ्गोवान सर ट्राफिक डिआई साहब हुनुहुन्छ, अहिले एसएसपी साहब हुनुहुन्छ, हामी पनि छौँ टिममा। हामीले कहिले पनि गौडा ढोकेर कुनामा बसेर लुकेर झम्टिने पाराले कसैलाई पनि त्यसरी आम नागरिकलाई त्यसरी चेकिङ गर्नु हुँदैन। तपाईँहरू चाहिँ नि खुल्ला ठाउँमा बस्नुहोस्, बोर्ड राखेर बस्नुहोस्, चेकिङ बोर्ड राखेर बस्नुहोस्, आफ्नो सेफ्टीलाई पनि एउटा चाहिँ मध्यनजर गरेर रोड फर्निचर राखेर बस्नुहोस्, कोनहरू राखेर बस्नुहोस् र चेकिङ गर्नुहोस् र आम पब्लिकलाई सभ्य भाषामा उहाँहरूको चेकिङ गर्ने क्रममा अथवा कुनै किसिमका चाहिँ उहाँले रेड लाइट होस्, मापसी चेकिङ होस् अथवा चाहिँ लेन अनुशासनका कुरा हुन् अथवा स्पिडका कुरा हुन्, ती कुराहरूमा जुन कारबाही छ त्यो मात्रै कारबाही गर्नुहोला भन्ने चाहिँ हामी निर्देशित गरेका हुन्छौँ। र त्यसरी गौडा ढोकेर हामीले बस्नुहोस् भनेका पनि छैनौँ र ट्राफिक कुनै बेला अब यहाँ कम्प्लेन अहिले मैले यहाँनिर भनिहालेँ मिडियासम्म, अब रुखको मुनि बसेर लुकेर बसेर झम्टे किसिमले आउँछ भन्ने किसिमको कुरा आएको छ। त्यसरी चाहिँ नि बस्छ जस्तो मलाई लाग्दैन। बसेका छन् भने पनि यदि ट्राफिक बसेर त्यसरी गर्नुभएको छ भने पनि हामीले आगामी दिनमा पब्लिकले देख्ने ठाउँमा त्यस्ता ठाउँमा चाहिँ राख्ने भन्नु ल। तर एउटा चाहिँ सेड्युलले एउटा पर्मानेन्ट ठाउँ चाहिँ नि ट्राफिक प्रहरीको हुँदैन checking, not traffic police, not civil police. Civil police surprise checking हुन्छ, भिगोरस चेकिङ हुन्छ, फिक्स चेकिङ हुन्छ, त्यस्ता चेकिङहरू छन्। ती एउटै सेड्युलमा र एकै ठाउँमा स्पटमा हुँदैन, ती आवश्यकता अनुसार ती चेकिङहरू चाहिँ हामीले राख्ने गरेका हुन्छौँ र चेकिङ पनि हुन्छ। र चेकिङका क्रममा मेन कुरो पब्लिकको चाहिँ अलिकति चाहिँ ट्राफिक प्रहरी अलिकति चाहिँ एग्रेसिभ रूपमा चाहिँ गएको छ, ल्याएछ, जरिवाना काट्छ भन्ने चाहिँ कुरा आएको छ। त्यसरी चाहिँ त्यस हिसाबले पनि हामीले चाहिँ गरेका छौँ। जुन नियम उल्लङ्घन गर्नुभएको छ त्यो हिसाबले पनि मात्रै हामीले चाहिँ जरिवाना।
त्योभन्दा 10-12 वर्ष अगाडि यहीँ तर ओह्रालोमा, यहीँ कौशल डाँडा उसो ओह्रालोमा पनि एउटा यस्तै ट्राफिक चेक हुँदाखेरि यसरी नै मोटरसाइकल पल्टिँदाखेरि एउटा मिनी ट्रकले मान्छे मारेको थियो। त्यो बेला पनि ट्राफिक चेकै भए बेला मान्छे मारेको थियो, आज पनि मार्यो। भनेपछि यो बारम्बार दोहोरिरहेको छ। यो कुरालाई जसरी पनि हामीले हटाउनु पर्ने हो।
ट्राफिकले ड्युटी भनेको चोक चोकमा बसेर ड्युटी गर्ने हो, तर स्पिड कन्ट्रोलको लागि त बरु तपाईँ क्यामेरा राखिदिनु, बरु क्यामेरा।
ट्राफिकले रोकेर ऊ पल्टी।
मान्छे।
इन्चार्ज ल्याउनु पर्यो नि यहाँ। तपाईँहरू आएर के काम यहाँ?
चेक हुन्छ, स्पिड चेक हुन्छ, क्यामेरा लिएर बस्छ, यहाँ आएर त्यो स्पिडलाई समात्छ। अब यो ट्राफिक चेक भनेर यिनीहरू जथाभावी पैसा कमिसनको पैसामा यिनीहरूले यो ट्राफिक जथाभावी चेक गर्दाखेरि
हामीलाई त केही मतलब छैन, त्यो मान्छे नआउँदा चाहिँ नि किन अब उसको दाइ आएको थियो, हामीलाई के गर्नु?
हुँदै पहिला।
कहाँको मान्छे हो?